आदरणीय दर्शक महानुभावहरू, सधैँ चाहिँ आज हामी टक सोमा एकजना विशिष्ट अतिथिलाई लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। र हाम्रो अतिथि हुनुहुन्छ गम्पु शेर्पा। उहाँ ओखलढुङ्गाको खिजिदेम्बा गाउँपालिकाको अध्यक्ष पनि हुनुहुन्छ र उहाँको परिचय त्यतिले मात्रै पुग्दैन, उहाँ एक गायक पनि हुनुहुन्छ, लेखक पनि हुनुहुन्छ, थोरबहुत सङ्गीत पनि गर्नुहुन्छ र यसका साथै लामो समय विदेशमा विभिन्न किसिमका कामहरू गरेर त्यहाँ सिकेका सिपहरू, ज्ञानहरूलाई चाहिँ नेपालमै आएर एउटा त राजनीति र समाजसेवाको माध्यमबाट पनि र अर्को चाहिँ उहाँले सानोतिनो उद्यमशीलता पनि थाल्नुभएको छ र उहाँले गाउँपालिकामा केही इनोभेटिभ कार्यहरू गर्नुभएको छ। तिनै कुराहरूलाई केन्द्रमा राखेर उहाँका साङ्गीतिक पक्ष थोरै अनि विकास निर्माण, पर्यटन लगायतका विषयलाई आज हामीले स्पर्श गर्नेछौँ र यहाँलाई ढिलो नगरिकन कार्यक्रममा हार्दिक स्वागत छ।
एकदम धेरै धेरै धन्यवाद दाइ। एकदम आज एकदम गर्व फिल भइरहेको छ दाइसँग चाहिँ यसरी सेटमा बस्न पाइन्छ भनेर सोचेको थिएन र दाइले पनि रिटायर पछि चाहिँ आफूलाई एक्टिभ राख्नलाई जुन एउटा फेरि यो क्षेत्रमा चाहिँ टेक्नुभयो, यहाँलाई पनि धेरै धेरै चाहिँ बधाई।
यो प्लेटफर्ममा स्वागत गर्न पाउँदा एकदमै खुसी लागेको छ।
हजुर, एकदमै।
र अनि आराम हुनुहुन्छ?
एकदम आराम छु दाइ।
हजुर। र अब खिजिदेम्बा गाउँपालिकाको त यहाँ अब स्थानीय सरकारको प्रमुख नै हुनुहुन्छ, अभिभावक हुनुहुन्छ।
हजुर।
अब खिजिदेम्बा गाउँपालिकालाई चाहिँ परिचय दिनु पर्दाखेरि छोटकरीमा बताइदिनुहोस् न, कहाँ हो, के हो, कस्तो छ, यहाँ किन भिजिट गर्ने जस्ता चाहिँ।
हजुर। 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 खिजिदेम्बा गाउँपालिका चाहिँ ओखलढुङ्गा जिल्लाको चाहिँ उत्तरी पश्चिममा पर्दछ। चाहिँ खिजिदेम्बा गाउँपालिका एउटा विशेष गाउँपालिका जुन विकासको हिसाबले चाहिँ पूर्वको रुकुम रोल्पा रुकुम भनेरै चिनिन्थ्यो, त्यति विकट थियो पहिला। अहिले त्यो भाषा लगभग हट्दै गइराखेको छ र चाहिँ यो चाहिँ ओखलढुङ्गाको सबैभन्दा ठुलो क्षेत्रफल ओगटेको गाउँपालिका हजुर। र यहाँ चाहिँ नेपालको 7 अग्लो डाँडामध्ये जो पर्यटकको सयौँ गन्तव्यमा पर्ने देम्बा डाँडा पनि त्यहीँ छ होइन। चाहिँ सातौँ अग्लो झरना पोकली झरना जुन लिखु र खिजिदेम्बाको सिमाना लगायत गौरी वन, त्यहाँ धेरै चाहिँ लिखु खोला जलस्रोतदेखि लिएर त्यहाँ पर्यटन प्लस जडीबुटीले चिनिएको गाउँपालिका हजुर।
हजुर, एकदमै त्यही त यहाँले भन्नुभएको चाहिँ पोकली झरना त हामीले पहिला सामान्य ज्ञानमा पनि पढेको हो, जुन चाहिँ ओखलढुङ्गाको एकदम रमणीय
हजुर, एकदमै
चाहिँ झरना। र अनि यहाँले चाहिँ अब विशेष गरेर विभिन्न माध्यमबाट खिजिदेम्बा गाउँपालिकालाई प्रचार प्रसार गर्ने, अलिकति भनौँ न विकासका पूर्वाधारहरू खडा गर्ने किसिमका कार्यहरू गरिराख्नु भएको छ।
हजुर।
यहाँ त अब विदेश पनि लामो समय बस्नुभयो।
हजुर।
र पनि अब अहिले धेरै नेपालीहरू चाहिँ विदेशिएका छन्, कामको खोजीमा नै हो विशेष गरेर त।
हजुर। हजुर।
र अब सबै नेपालीहरू चाहिँ विदेश गइरहेको बेला यहाँले चाहिँ जस्तो अमेरिका नै धेरै वर्ष बस्नुभयो, चाइनामा पनि बस्ने भन्ने कुरा यहाँले गर्नुभयो होइन।
हजुर।
र अमेरिका जस्तो देशमा पुगिसकेका मान्छेहरू सामान्यतः फर्किँदैन।
हजुर, त्यही देखिया छ अहिलेसम्म।
होइन? अनि के कारणले चाहिँ फर्किनु भयो र यहाँको भनौँ न उद्देश्य भनौँ न यहाँ फर्किसकेपछि फर्किनु पर्ने चाहिँ किन होला?
फर्किनु पर्ने त थिएन, तर फर्किनु मन लाग्यो दाइ।
हजुर।
म एउटा कलाको विद्यार्थी, अब चाहिँ देशलाई साह्रै माया लागेर आउने र गीत सङ्गीतको एउटा विद्यार्थी भइसकेपछि अब हामीलाई गीत लेख्न, गाउन, छहरा छाँगा झरना चरा चुरुङ्गीको आवाजदेखि लगायत चाहिँ हरेक खोला खोल्सी डाँडा जुन हाम्रो देशको बनावट छ, जति गीतकारज्यूहरूले शब्दमा त्योभन्दा बृहत छ यहाँ होइन। यो साहित्यको थोरै ज्ञान भएकोले पनि होला अथवा यो माटोको बोलावा पनि होला जस्तो लाग्छ मलाई। चाहिँ लगभग 17 वर्ष 18 वर्ष जति नै म बसेँ अमेरिकामा। चाहिँ छोरालाई एउटा आफै गरी खान सक्ने एजमा पुऱ्याइसकेपछि र छोरीलाई चाहिँ अलिकति आमालाई थोरै समय चाहिँ आमालाई जिम्मा लाउँदै चाहिँ नेपालमै आएर बाँकी जीवन चाहिँ राजनीतिमा लागेर राजनीतिको माध्यमबाट चाहिँ दुखी गरिबको सेवा गर्ने र चाहिँ गीत सङ्गीत पनि गर्दै जाने र चाहिँ राजनीतिक चेतना पनि पुऱ्याएर देश समृद्धमा कसरी लाने भन्नेमा केही टेवा गरौँ भन्ने गुटगुटीले र एउटा हुटहुटी चाहिँ ममा जागेकोले यो फर्किने नै प्लान थियो मेरो, अचानक फर्किएको नै होइन। 2015देखि नै 2018मा म नेपाल फर्किन्छु र नेपालमा चाहिँ बसेर म राजनीति गर्छु भन्ने प्लानमा थियो र सोही अनुरूप 2018मा म नेपाल फर्केँ र 2000 चाहिँ को अन्तिमतिर चाहिँ तपाईँको चाहिँ त्यहाँको एक्स्ट्रा अर्डिनेरी सिटिजनसिप हो, म त्यहाँको चाहिँ अमेरिकाको स्पेसल नागरिक, त्यो त्यागेर चाहिँ अहिले चाहिँ सेवारत छु।
हजुर,
हजुर।
अत्यन्तै सुन्दर कुरा, जुन चाहिँ अब नेपाल जस्तै अरू तेस्रो विश्वबाट चाहिँ विकसित देशहरूमा बसाइँ सरेर जाने, उतै सेटल हुने जस्ता कुराहरू चाहिँ आम कुरा बनिसकेको छ।
हजुर।
त्यस्तो अवस्थामा यहाँले चाहिँ नेपाल आउनुभयो, त्यो एउटा राम्रो उदाहरण पनि सेट भएको भन्ने मान्छौँ हामीले चाहिँ, होइन? र देशले चाहेको पनि यही छ, सबैले भन्ने चाहिँ यही हो, होइन?
हजुर। हो, होइन, अब हजुर पनि राष्ट्रको सेवामा हुँदा संसार घुम्नुभयो, हामीले देखिरहेछौँ।
देशले
तपाईँलाई न्युजबाट मैले अमेरिकामै सुनिरहेको, हजुरले जुन प्रकारको चाहिँ राज्यको सम्मानित संस्थामा बसेर एउटा चाहिँ 30 वर्ष लगभग सेवा गरेर जुन एउटा हामीहरू तपाईँकै फलोवर हो होइन, प्लस चाहिँ अब गीतको क्षेत्रमा पनि दाइ अब अग्रज हुनुहुन्छ र आज यसरी फेरि तपाईँसँग टेलिभिजन सेटमा बस्ने चाहिँ मैले कल्पना गरेको थिएन र म पनि अहिले गाउँबाट एउटा चाहिँ सेवा दिने क्रममा ठ्याक्कै आइपुगेँ र मौका पनि ठ्याक्कै जुर्यो।
हजुर
मलाई चाहिँ के लाग्छ र मैले के देखेँ भन्दाखेरि चाहिँ लगभग लगभग 53वटा चाहिँ देश घुमेको छु मैले अहिलेसम्म पासपोर्टमा छाप हेर्दा। त्यसमा कोही ठाउँमा 6 ठाउँ पुगेँ, कोही ठाउँमा 3 ठाउँ, 4 ठाउँ, 2 ठाउँ, कोही एक ठाउँ गर्दा 53वटा जति देश घुमेको छु संसारमा अहिलेसम्म गीत सङ्गीतको माध्यमबाट। जो जति पनि नेपालीहरू चाहिँ तपाईँको विदेशमा विविध कारणले बसे तापनि उहाँहरूको शरीर मात्रै त्यहाँ छ, मन चाहिँ नेपालमै छ। हो, अलिकति देशको राजनीतिक कारण देशमा सम्भावना हुँदा हुँदै पनि त्यसलाई चाहिँ तपाईँको चाहिँ अब देशको प्रगति सँगसँगै उद्योग कल कारखानादेखि लिएर हरेक गरी खाने व्यवसाय लगानी गर्नेदेखि हरेक कुराहरू चाहिँ सम्भावना नदेखेको र कुनै पनि राजनीतिक नेताहरूले त्यो खालको चाहिँ भरपर्दो नीति नियम लाएर चाहिँ ती चाहिँ राख्न नसकेको कारणले नै म जस्ता कैयौँ अहिले अनगिन्ती लाखौँ लाख चाहिँ बाहिर बसिराख्नु भएको छ, तर नेपाललाई माया गरेर बसिराख्नु भएको छ। उहाँहरू सबै दिन फर्किनुहुन्छ र फर्किनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ बुझाइ छ र मेरो अनुरोध पनि हो र फर्किनुहुन्छ।
हजुर, यहाँ त अब उदाहरण पनि हुनुहुन्छ र तर मैले जोड्न खोजेको चाहिँ देशको माया नहुने होइन, सबै अब हाम्रा भनौँ न धेरै जसो सबैलाई माया छ र उहाँहरू चाहिँ अब तर गएर के गर्ने त, विकल्प के भन्ने होला जस्तो लाग्छ, तर विकल्प छ है भन्ने चाहिँ यहाँले के ठान्नुहुन्छ?
हजुर। हो, अधिकांश विदेशमा भएकोमा सबैमा छ। हो, अब विकल्प हुनको लागि चाहिँ म चाहिँ once a Nepali always a Nepali भने एनआरएनको पनि चाहिँ हरेक भूमिकामा बसेर चाहिँ त्यहाँ बस्दा पनि विदेशमा जुनसुकै देशको मान्छेहरू जुनसुकै देशमा छन्, हेर्नुहोस्, हाम्रो नेपालको मात्रै होइन। न्युयोर्कमा मैले 18 वर्ष बस्दै गर्दा त्यहाँ मोर देन 200 राज्यको मान्छेहरू त्यहाँ छ होइन, हामी मात्रै पलायन भएको होइन। तर उनीहरूको देशमा के छ त, त्यहाँ सिकेर त्यहाँ कमाएर पर लगानी गर्ने वातावरण छ र त्यसको सुनिश्चित राज्यले ऐन कानुन निर्माण गरेर गरिदिएको छ होइन। त्यहाँ व्यवसायहरूको सेफ्टी छ होइन। त्यसरी चाहिँ अब कोरियाकै उदाहरण लिउँ, धेरै देशहरूको उदाहरण लिन सकिन्छ जुन चाहिँ डिजास्टर मोमेन्ट थियो त्यो सबै रिभल्भ भएर अहिले चाहिँ उल्टो रोजगार दिनेमा भएको छ। हाम्रो चाहिँ दुःखको साथ भन्नुपर्छ, त्यस्तो खालको भिजनर कुनै अर्थमन्त्री कुनै नेताहरू अहिलेसम्म पाइएन, सबैजना वेटमा छ र त्यो खालको भयो भने सबैजना आउनलाई तयार छ र त्यो रहनुपर्छ। त्यो नरहेसम्म तपाईँको अब पलायन हुने चाहिँ रोक्ला जस्तो मलाई लाग्दैन। हजुर, अहिले म फर्किएको छु, मेरो छोरा छोरी श्रीमती त्यहाँ रहेर म मात्रै फर्किएको छु।
अनि अब मैले हुन त यहाँ एउटा राजनीतिज्ञ पनि हुनुहुन्छ, तर स्थानीय पालिकामा गइसकेपछि अब राजनीति सकभर चाहिँ अपोलिटिकल हुनुपर्छ पनि भन्छ, त्यो कुरा राजनीतितिर कुरा गर्न त खोजे होइन मैले, होइन?
हजुर।
तर अब जस्तो नेपालमा केही गरौँ भन्ने चाहिँ हुने धेरै नेताहरू होलान्, होइन?
हो।
तर जियोपोलिटिक्सको एकदमै प्रभाव पर्छ अनि गरेको कुराहरू आर्थिक नीतिहरू पनि लागू गर्न नसकिने, भनेको ठाउँमा राजमार्गै पनि बनाउन नसकिने यस्ता पनि छन् भन्छ नि। त्यसको चाहिँ कस्तो भयो भने चाहिँ त्यसको भनौँ न त्यो जियोपोलिटिक्सलाई पनि हेर्दैकन हामीले अगाडि बढ्न सकिएला?
भने यो जियोपोलिटिक्सले, हजुर, जियोपोलिटिक्समा इफेक्ट पर्ने कुराहरू चाहिँ जस्तो नेसनल टु नेसनल कनेक्ट जस्ता हाइवेहरूको कुराहरू होइन, एयरवेहरूको कुराहरू, अब समुद्री त हामीसँग छैन लगायतको कुरो। किनभने उहाँ देश जब हामी कमजोर हुन्छौँ, शक्तिशालीहरूले हामी शक्तिशाली भयो भने उहाँहरू हेर्नु चाहनुहुन्न कि त त्यसको चाहिँ बराबर भयो भने चाहिँ उहाँहरूलाई घातक हुने हुन्छ विशेष गरेर। त्यहीमाथि नि फेरि हामी चाइना र इन्डियाको बिचमा भएको देश होइन, अनि उहाँहरूको लागि एक्सेस भोलि उहाँहरूको देशको सेफ्टीको लागि भयो भने यहाँको ठुलो राजमार्गहरूमा उहाँहरूको चाहिँ स्वामित्व चाहिने, उहाँहरूकोले चाहिँ भने जस्तो हुनुपर्ने कुराहरूमा हौँ हामी चाहिँ, किनभने अब त्यो खालको स्थितिमा छ। तर मेरो चाहिँ बुझाइ के छ त भन्दा ठुल्ठुलो राष्ट्रिय योजनाहरू त छँदैछ, चाहिँ त्यसको एउटा ठुलो एउटा मापदण्ड छ, त्यसलाई विभिन्न प्रकारले जियोपोलिटिक्सदेखि हरेक कुराहरूसँग चाहिँ मैले गरेर गर्ने कुराहरू होला। तर म जस्तो गम्बु शेर्पा जस्तो होइन, हजुर जस्तो लगायतका चाहिँ 1-1.5 करोड लगानी गरेर, 50-60 लाख लगानी गरेर, 20-30 लाख लगानी गरेर पनि 4जना चाहिँ कर्मचारी राखेर पनि चाहिँ उद्योग चलाउने, आफ्नो देशमा बस्न चाहने त लाखौँ छ नि त।
हजुर।
त्यसको लागि नि अर्थनीति आउनुपर्छ, त्यो भयो भने भइहाल्छ। राष्ट्रिय लेभलको योजना भनेको त तपाईँको धेरै पनि हुन्न होइन, त्यो कुराहरूलाई त्यो त जुनसुकै देशमा म चलिरहेको देख्छु। जस्तो अमेरिका बस्दा पनि म चाहिँ त्यहाँको चाहिँ राजनीति जस्तो क्यानाडाको पाइपलाइनको कुरामा होइन, त्यहाँ उ भइरहन्छ, यता चाहिँ तपाईँको मेक्सिको उसमा कुरा भइरहन्छ, क्यालिफोर्निया उता त्यो भएर त्यो पनि राष्ट्र उनीहरूको अर्को देशसँग जोडेको हो नि त, त्यस्तो जहाँ पनि हुन्छ।
त्यस जस आफ्नो राष्ट्रिय हित अथवा नेसनल इन्ट्रेस्ट राख्नको लागि चाहिँ आफू सक्षम हुनु पर्यो, आफ्नो देश सक्षम हुनु पर्यो।
एक्ज्याक्टली एक्ज्याक्टली आफ्नो इन्ट्रेस्टमा हुनु पर्यो, त्यो ट्याकल गर्न सक्नु पर्यो। हजुर, त्यो ट्याकल गर्न सक्नु पर्यो। त्यो खालको ट्याकल गर्नलाई विगत 35 वर्षदेखि दुई तिहाई त थिएन, अब दुई तिहाई छ, अबको सरकारले गर्नुहुन्छ भन्ने आशामा छौँ। किनभने हिजो चाहिँ अब सबैकोसँग चाहिँ मनाएर जानुपर्ने कुरा हुँदाखेरि कोही कसैको आशै कति कारणले थिएन। अब सोलिड गभर्मेन्ट छ, अब चाहिँ होस् भन्ने मेरो चाहना हो। र चाहिँ अब राष्ट्रिय योजनासँग भन्दा पनि ठुलो कुरा देशका युवा नागरिकहरू देशमै राख्नको लागि यो देशको जल स्रोत सबै चलायमान बनाएर, पर्यटन चलायमान बनाएर, यहाँको उद्योग कल कारखानाहरू फेरि रिभाइज गराएर कृषिबाट नै तपाईँको चाहिँ आफ्नो परिवार आरामले हाँसखेल गरेर चाहिँ जोतेर खान सक्ने र मार्केटमा सेफ्टी गर्न सक्ने मात्रै सिम्पल अर्थनीति ल्यायो भने चाहिँ सबैजना फर्केर आउँछ। सबैलाई महलमा बस्न रहर छैन, अधिकांशलाई आमा बुवा र परिवारसँग बस्ने रहर छ।
हजुर।
त्यसो भए आमा बुवा र आफ्नो परिवारसँगै बस्नको लागि त करोडपति हुनु परेन नि हजुर, होइन? स्वास्थ्यको सुनिश्चितता, शिक्षाको सुनिश्चितता र मेरो चाहिँ बारीमा उपास भएको कुराहरूको मार्केटमा सही एक्सेस र त्यसको जिम्मा ल्याइदियो र त्यसको चाहिँ तपाईँको भ्यालुएसन गरेर अलिकति राहत मात्रै दिइदियो, सरकारले अनुदान मात्रै दिइदियो र त्यसको ग्यारेन्टी भयो भने भइहाल्छ जस्तो लाग्छ मलाई चाहिँ।
यो चाहिँ अब गम्बु शेर्पाको 17 वर्ष विदेशमा बसेर पनि नेपाल फर्किने हुटहुटी सहितको अनुभूति हो होइन?
भेरी सिम्पल। होइन, यो चाहिँ अघि हजुरले सुरुमा उठान गर्नुभयो चाहिँ दाइ हजुर, मैले लगभग 9 वर्ष जति चाइनामा त्यो चाहिँ दुःख गर्दाखेरि त्यहाँ स्वच्छ पिउने पानी नपाएर 3 करोडभन्दा बढी चाहिँ वर्षको बित्थ्यो कि होइन, खुद आँखाले देखेको कुरा हो।
हजुर।
त्यो बेला त्यहाँ अब त्यति साह्रो चाहिँ अब न्युजमा जान आउने एक्सेस थिएन। तर अब आज ठ्याक्कै म हेर्दैछु, म आफैले 31-30 वर्षको अगाडिको चाइना र योभन्दा 2 वर्ष अगाडि म दसैँमा चाइना घुम्न गएको थिएँ र म 30 वर्षपछि चाइना घुम्न जाँदाखेरि चाहिँ मलाई चाहिँ अमेरिकाको विकास चाहिँ केही पनि लागेन। त्यहाँको बुलेट ट्रेनहरू, त्यहाँका बाटोहरू, त्यहाँको हरेक हाइवेमा फुल राखेको थियो, त्यो फुल पनि चाहिँ एभ्री 15 डेजमा चेन्ज हुने क्या होइन। त्यो चाहिँ त्यस्ता पुलहरू, त्यस्ता चाहिँ प्रत्येक 7वटा सिटीसँग कनेक्ट टु कनेक्ट, त्यो चाहिँ जुन अहिले वान बेल्ट वान रुट छ त्यो परिकल्पना सहित गरेर त्यहाँ चाहिँ सबै कोही मान्छे बेरोजगार छैन, मागेर खाने त एउटा छैन, सबलाई घरमा राखेको छ। त्यहाँ चाहिँ बाटो सोद्धाखेरि पनि त्यहाँको नागरिकलाई फुर्सद छैन, गऱ्यो भने त हुँदो रहेछ नि त भन्ने कुरा हो।
हजुर।
तर अब हाम्रोमा चाहिँ दोष मात्र लाउने कुरा भयो, जनताले सोलिड बहुमत कसैलाई दिएन, चाहिँ अब यसपालि पाएको छ। अब यो बालेनजीको नेतृत्वमा चाहिँ आशा राखिया छ। म चाहिँ चाहन्छु फेरि युवाहरू नमरोस्, सरकार पास होस् कि देशको सुशासनमा त्यो रिभाइभ होस् फेरि भन्न चाहन्छु।
एकदम यहाँले त्यो आशा सबै नेपालीको आशा हो कि नेपाल जनतालाई त जनतालाई त यसको र उसको सरकार भन्ने के छ र?
होइन, यदि यो भएन भने फेरि चाहिँ देश फेरि
सरकार चाहियो, त्यो सरकार स्थिर होस् होइन,
होइन, हामीलाई त हेर्नुहोस्, इभन म कुनै पार्टीमा आबद्ध भयो भने म पार्टी बनाउनु भन्दैन, मलाई देश बनाउनु मन लाग्छ हजुर।
सरकार स्थिर होस् र त्यो स्थिर सरकारले देशको विकास गरोस्, त्यति त हो नि होइन?
एकदम एकदम देशकै लागि फर्केर आएको हो, पार्टीको लागि फर्केर आएको होइन म त।
हजुर हजुर हजुर
पार्टीको लागि त म त तल तिनटै भोट हालेर बसेको मान्छे, अमेरिकामा पनि त्यहीँकै सिटिजनबाट भोट हालेर बसेको मान्छे हो।
हजुर
पार्टी त त्यहीँ थियो नि, तर त्यो पार्टीले मेरो देशको लागि काम नगर्थ्यो।
हजुर हो नि।
म मेरो देशको लागि काम गर्नलाई कुनै पार्टी आएको। अनि अघि भर्खर हजुरले उठाउनुभयो स्थानीय सरकार हो, पार्टीको कुरा गर्नु मिल्दैन भन्थ्यो। म भएको पार्टीमा स्थानीय सरकार चाहिँ गैरदलीय हुनुपर्छ, पूर्ण समानुपातिक हुनुपर्छ, प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली भयो भने यो देशमा युवाहरू आउँछन् र जो क्लियर भिजन छ त्यसले देश नेतृत्व गर्न पाउँछ, संविधान त्यसरी संशोधन हुनुपर्छ भन्ने जुन भएकोले त्यही भएको पार्टीमा म प्रवेश गरेर चाहिँ अहिले सेवा दिइराखेको छु।
हजुर हजुर।
र म चाहिँ पार्टीको मिटिङमा भन्नुहुन्छ भने आज यो नेसनल टेलिभिजनमा भनिदिन्छु, मेरो आफ्नै पार्टीको मिटिङमा म गएको छैन कि, किनभने मलाई चाहिँ एभ्री मेरो सिङ्गल टाइम चाहिँ मेरो मैले कमिटमेन्ट गरेको थिएँ मेरो चाहिँ खिचदेम्बाको आमा बुवासँग, दाजुभाइहरूसँग, म त्यहीँ नै छु।
अनि अब एकदम स्पष्ट भिजनका साथ खिचिदेम्बा पालिकाको नेतृत्व गरिराख्नु भएको छ।
हो
तपाईँको यो कार्यकालमा चाहिँ त्यस्ता सम्झना योग्य अथवा उल्लेख गर्न योग्य के के काम भए जुन चाहिँ कुनै पालिकाभन्दा अझ नयाँ पनि होस् र त्यस्तो केही कामहरू थुप्रै गर्नुभयो जस्तो लाग्छ मलाई।
हजुर, एकदमै डेफिनेटली दाइ। आज तपाईँसँग बोलेर मलाई यहाँबाट त्यतिकै उम्केर फेरि भोलि मैले चाहिँ सडकबाट जवाब चाहिँ फर्काउन नसक्ने गरी त्यसरी मैले बनिवारो गरेर बोल्न मिल्दैन। म गर्वको साथ के भन्छु भने खिचदेम्बाका आम नागरिक सबैलाई थाहा छ कि गम्बु शेर्पालाई चाहिँ गम्बु शेर्पाको टिमलाई मतदान दिएपछि हिजो कृषिमा के थियो, कृषिमा हिजो चाहिँ धराशय थियो, सबै चाहिँ त्यो अवस्थामा थियो। अहिले चाहिँ खिचदेम्बा गाउँपालिकाको चाहिँ यहाँ मैले चाहिँ लगभग लगभग 1800 जना कृषकको समूहहरू चाहिँ तपाईँको चाहिँ एकीकृत खेती को सामूहिक खेतीको चाहिँ ऐन कानुन कार्यविधि बनाएर चाहिँ तपाईँको चाहिँ 70% पालिकाको लगानी र 25% मात्रै उहाँहरूको लगानी, त्यो 25% पनि उहाँहरूको कोषमा बस्ने र फेरि कृषकलाई नै आपत्ति पऱ्यो भने त्यहीँ गराउनु मिल्ने र बजार ग्यारेन्टी र प्लस उहाँहरूको सामान समयमा चाहिँ मार्केटमा चाहिँ अब पुऱ्याउनलाई समय हुने सामान बिक्रीको लागि इभन चिसान केन्द्र पनि निर्माणको कार्य अन्तिम अन्तिम पुगेको छ, चिसान गृह पनि।
सामूहिक खेती जस्तो। हजुर
र सँगसँगै खिचदेम्बा गाउँपालिका नै अर्ग्यानिक हो, सर्टिफाइड भएको छ, आइएसओ सर्टिफाइड भएको छ कृषिको क्षेत्रमा यो छ।
हजुर
त्यस्तै गरेर स्वास्थ्यमा हिजो एउटा पनि एम्बुलेन्स थिएन। मैले देखेको चाहिँ जनतालाई दिनुपर्ने बेसीभन्दा बेसी सेवा भनेको चाहिँ एम्बुलेन्स सेवा, मेडिकल, शिक्षा, स्वास्थ्य। मेडिकलको लागि स्वास्थ्यको क्षेत्रमा अहिले खिचदेम्बामा 6वटा एम्बुलेन्सले सेवा दिइराखेको छ। 9वटा वडाको चाहिँ सेन्टर सेन्टरमा बसेर बोलाएको 35 देखि 40 मिनटमा टोलमा एम्बुलेन्स आइपुग्छ। सुत्केरी गराउन जाने दिदीबहिनी, चाहिने 80 वर्षभन्दा माथिका वृद्ध बाआमा, पूर्ण अपाङ्गता भएको दाजुभाइ दिदीबहिनी सबैले डाक्टरले रिफर गरे अनुसारले जहाँ पनि जानलाई फ्री सेवा दिइराखेका छौँ। सब बान पनि मागेर गीत गाएर लिएर आएको छौँ, त्यो सब बानले पनि निःशुल्क सेवा दिइराखेका छ आसपासको गाउँपालिकालाई पनि।
हजुर
हिजो पोस्टमार्टम गर्नु पर्दाखेरि इभन ट्र्याक्टरलाई 40,000 तिर्नु पर्थ्यो होइन, चाहिँ अहिले चाहिँ निःशुल्क गएर उहाँहरूले आएर त्यो खालको सेवा पनि छ।
हजुर
दमकल पनि तपाईँको चाहिँ व्यवस्था गरेका छौँ। त्यस्तै गरेर चाहिँ तपाईँको स्वास्थ्यमा तपाईँको अहिले चाहिँ 2टा हस्पिटल र एउटा प्रसुति गरेर 3टा हस्पिटल बनाएर चाहिँ त्यसलाई हस्पिटलको रूप दिएर अहिले आधारभूत हस्पिटल सेवा भइराखेको छ। चाहिँ रेस्क्यु हेलिप्याड खिचदेम्बाको प्रत्येक वडामा रेस्क्यु हेलिप्याड बनाइसकेका छौँ, जिपिआर कोचसहित होइन।
हजुर
हुसु बादल लाए पनि तपाईँको चाहिँ हेलिप्याडले पनि चाहिँ अहिले हजुरसँग मात्रै कुरा गर्दै गर्दै 5 वर्षको बच्चा पनि रेस्क्यु गर्नुको लागि त्यहाँ हाम्रो इन्द्रजीहरू लागिराख्नु भएको छ, त्यसरी गरिराखेका छौँ।
हजुर हजुर
र चाहिँ प्लस चाहिँ स्वास्थ्यमा मैले चाहिँ एकचोटि नम्बर 1 र यसपालि नम्बर 2 मा छ चाहिँ त मूल्याङ्कन अनुसारले त्यसरी चाहिँ काम गरिरहेका छौँ भने पर्यटनमा खिचदेम्बा गाउँपालिका हिजो खिचदेम्बा गाउँपालिका भने कुन कुनामा पर्छ भने कसैलाई थाहा थिएन, हामी सीमित मान्छेलाई बाहेक।
हजुर हजुर
र त्यहाँ भएको खिचदेम्बाको वासी नागरिकहरू पनि सुगम ठाउँ सर्दै थिए होइन, यहाँ काठमाडौँमा कता कता आफ्नो त्यहाँ चाहिँ सरिराखेको अवस्थामा आज खिचदेम्बा गाउँपालिकामा एज अ हामीले चाहिँ त्यहाँको अल्ट्रा रेस म्याराथनको थ्रुबाट, साइकलको म्याराथनको थ्रुबाट, चाहिँ त्यहाँका चाहिँ गल्फको थ्रुबाट, त्यहाँका चाहिँ जल जङ्गल जमिन र जडीबुटीको थ्रुबाट र विविध कारणबाट आज खिचदेम्बा गाउँपालिका वर्ल्ड वाइड रूपमै परिचित बनाउन सफल भएका छौँ। र चाहिँ एकैचोटि 65 जना चाहिँ र सबै प्रकारको क्लास लिन दिने मिल्ने चाहिँ तपाईँको चाहिँ रक क्लाइम्बिङ पनि हामीले लगभग लगभग 95% बनाइसकेका छौँ र यो मङ्सिरमै हामी उद्घाटन गर्दैछौँ। त्यो भनेको लार्जेस्ट रक क्लाइम्बिङ, त्यो चाहिँ डाइरेक्ट पर्यटनसँग जोडेको हुन्छ। र त्यसपछि अर्को चाहिँ साहसिक प्लस इन्टरटेन खेल जुन गल्फ होइन, गल्फ खेल चाहिँ देम्बा डाँडामा छ, 3350 मिटर अग्लो देम्बा डाँडा चाहिँ नेपालको सयौँ पर्यटकीय गन्तव्यभित्र सूचित डाँडा हो, जसको चाहिँ नेपालमा 7वटा मात्र डाँडा छ त्यस्तो डाँडा, जुन विद्यादेवी भण्डारीज्यू चाहिँ राष्ट्रपति हुँदाखेरि उहाँ आफै त्यहाँ ल्याउनु भएर उहाँले घोषणा गर्नुभएको। त्यहाँबाट चाहिँ सारा हिमालहरू चाहिँ देख्न पाइन्छ। त्यो खालको ठाउँमा त्यहाँ चाहिँ गल्फ कोर्स बनाएर अन्तर्राष्ट्रिय लेभलको गल्फ कोर्स बनाएर पनि चाहिँ त्यो अन्तर्राष्ट्रिय खेलाडीहरू चाहिँ दुईचोटि टुर्नामेन्ट नै खेलाइसकेँ, अब फेरि पनि हुँदैछ होइन। लगायतका धेरै कुराहरू। अब यो अघि अर्ग्यानिक कृषि पनि सबै पर्यटनसँगै जोडेको भयो यो वेहरू। अनि 4वटा नयाँ पर्यटक नयाँ रुटहरू गन्तव्यहरू पहिचान गरेर म्याप प्रिन्ट, हिमालयन म्याप प्रिन्टसहित गरेर सबै कुराहरू हुँदैछ भने अब प्रत्येक ठाउँ त्यहाँका मठ मन्दिर गुम्बा चर्च माने सबै कुराहरू सबै सभ्यतासँग जोडेको कुराहरू त्यहाँको वे चाहिँ जिपिएस हुँदैछ। अहिले हामीले एकपल्ट जिरीबाट अस्ति नै हामीले जिपिएस अन गरेर हिँड्यौँ, यताबाट सबै ठाउँबाट खिचदेम्बा कुन कुन ठाउँमा कहाँ जाने भनेर चाहिँ त्यहाँ टोटल्ली जिपिएस कोड पनि हुँदैछ, जसले गर्दा त्यहाँको चाहिँ पर्यटकलाई माथि उठ्छ। त्यस्तै अब सडकको ठाउँमा अब खिचदेम्बा गाउँपालिकाभित्र मात्रै 71वटा गाडीको सडक छ र खिचदेम्बा गाउँपालिकालाई 4वटा हाइवेले चाहिँ बेर्न खोजिराखेका छौँ कि ताकि खिचदेम्बा गाउँपालिकाको भविष्यमा खिचदेम्बा गाउँपालिकाले नै चाहिँ तपाईँको चाहिँ अरू पालिकालाई एक्सपोर्ट गर्न सकोस् र अरू पालिकाको सहारा पनि बन्न सकोस्, त्यो खालको भूगोल छ। यहाँलाई मेरो निम्तो छ। त्यो भएको हुँदाखेरि खिचदेम्बा गाउँपालिकाबाट चाहिँ गोकुलगङ्गा चाहिँ तपाईँको चाहिँ उमाकुण्डा गाउँपालिका, सोलुको लिखुपिके गाउँपालिकादेखि सोलु दुधकुण्डको यता जुनबेसी पाटदेखि ट्राक्टरदेखि लिएर आएर चाहिँ यता रामेछाप हुँदै काठमाडौँ आउने हाइवेको जुन अब थोरै जोड्न बाँकी छ, यो आउने मङ्सिर पुसमा त्यो हाइवे हामी जोडिसक्छौँ। त्यो भएपछि सोलुको चाहिँ यात्रा गर्ने साथीहरू र इभन एभरेस्ट जाने पर्यटनलाई पनि यहाँबाट चाहिँ गुर्मी पुगेर गुर्मीबाट चाहिँ ओखलढुङ्गा पुगेर फेरि यता हान्नु परेन, टाइम सेभ हुन्छ। र त्यसले गर्दा खिचदेम्बा गाउँपालिकावासीको पनि चाहिँ अर्थतन्त्रमा टेवा पुग्छ भन्ने हिसाबले छ भने अर्को त्यसरी नै अर्को अर्को पालिकाबाट चाहिँ कोशी प्रदेशसँग जोड्ने, जिल्लासँग जोड्ने हाइवेहरू चाहिँ हामीले लगभग चाहिँ 78% हामीले फाइनल गरिसकेका छौँ। त्यसरी चाहिँ हाइवेको रूपमा हुँदैछ भने बाँकी वडा टु वडा जोड्ने, अर्को ठाउँमा जोड्ने बाटोहरू लगायतको एक्सेसको कुराहरू चाहिँ हामीले गराइसकेका छौँ। र यसले चाहिँ तपाईँको डाइरेक्ट कृषिसँग, डाइरेक्ट स्वास्थ्यसँग, शिक्षासँग जोडेको छ।
मैले यहाँकै अहिलेसम्मको उसलाई हेर्दाखेरि अब जस्तो नेपाल कृषि प्रधान भनिन्छ, तर पनि कृषि चाहिँ अझ डिग्रेडिङ भइरहेको स्थितिमा चाहिँ खेत जग्गाहरू बाँझो रहेको अवस्थामा यहाँले जुन सामूहिक कृषि प्रणाली लिनुभयो र स्थानीय सरकारले नै त्यसको जिम्मा
हजुर, यो कामहरू गऱ्यौँ। जिम्मा प्लस अनुदान
र अनि त्यसको बजार व्यवस्थापन पनि भनेपछि त यो त अहिले सिँचाइ केन्द्र पनि अनि अहिले त धेरै स्थानीय सरकारहरूले यो मोडललाई अपनाएर चाहिँ जस्तो कतिपय बाँझो बसेको छ नि खेतहरू, त्यसमा के हुन्छ अब कहिलेकाहीँ त जस्तो बाँदरले नखाने वस्तुहरू भनौँ न लगाएर पनि गर्न सकिएला।
चिसान केन्द्र पनि लगभग लगभग 80%मा चाहिँ सकिसकेका छ। हो हजुर, हो हो
यो खालको खेती प्रणाली खिचिदेम्बा चाहिँ एकदमै के उदाहरण लिनु पर्दाखेरि त्यहाँ भिजिट गरे हुन्छ?
हजुर, एकदमै एकदमै। खिचदेम्बा गाउँपालिका हामी वडा नम्बर 2लाई चियाले चिनाउन खोज्छौँ। यो वर्षदेखि चिया मार्केट जान सुरु गर्छ, चियाले चिनाउन चाहन्छौँ हामी होइन।
हजुर
तपाईँको चियाको आफ्नै विशेषता छ। वडा नम्बर 1 र तल्लो बेगमा हामी यसपालिबाट कफीको रूपमा सुरु गरेका छौँ। जुन जुन हामीले चाहिँ सोइल टेस्ट गर्ने मेसिन हामी आफैले किट आफैले तयार पार्यौँ।
हजुर
जहिले सोइल टेस्टको लागि यता उ र त्यो आउन टाइम लाग्ने, त्यो फेसको प्रक्रिया हुने, आएर सधैँ नहुने, सबै घुम्नु पनि त्यो हामी आफैले खरिद गरेर सोइल टेस्ट गरेर अहिले चाहिँ जुन जुन वडाको जुन जुन विशेषता छ, रैथाने बालीको चाहिँ लेकतिर रैथाने बालीको लागि त्यही खालको आलु पकेट, गहुँ पकेट, ओर पकेट, स्याउ पकेट, अनि कसैलाई चिया पकेट, कसैलाई कफी पकेट, त्यसरी चाहिँ हामी पार्ट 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 काम गरिरहेका छौँ। र खिचदेम्बाको विशेष पहिचान चाहिँ के हो कृषिबाट भन्दा आलु, त्यहाँको मकै र त्यहाँको सिमी चाहिँ यति धेरै चर्चित छ कि त्यहाँको आलु, मकै, सिमी चाहिँ पहिल्यै अग्रिम बुक हुन्छ हजुर, तपाईँले सोद्धा हुन्छ र यति टेस्टेड छ।
आलु हो।
र खिचदेम्बामा अब बाँझो जग्गा चाहिँ मेबी ओन्ली 5 to 10%, त्योभन्दा छैन।
भनेपछि त यो त नेपालमा जुन अहिले अब जनशक्ति चाहिँ विदेशीको कारणले धेरै बाँझो जग्गा रहेकोमा पालिकाले अभिभावकत्व लिएर सामूहिक कृषि गर्ने र त्यसबाट कृषकलाई पनि आमदानी हुने र अनि इम्प्लोइमेन्ट जेनेरेसन पनि होइन, अझ भनेपछि त यो यस्तो त नेपालतिर त सबैतिर हुनु जरुरी जस्तो लाग्छ।
हो हो एक्ज्याक्टली। यो सामूहिक खेती चाहिँ सबैतिर हुनुपर्छ नै भन्ने हो। मैले चाहिँ यो चाहिँ क्यालिफोर्नियामा जाँदै गर्दाखेरि बिचमा सिकागोतिर चाहिँ त्यो सामूहिक कृषि खेती चाहिँ त्यहाँ गरेको देखेको थिएँ। जस्तो अब डेफिनेटली हिजोको जस्तो 4वटा बच्चा, 5वटा बच्चा, 7वटा बच्चा जन्माउने जमाना अब छैन है।
हजुर।
भएको बच्चा बच्चीहरू सबै हुर्किएर चाहिँ सहर पलायन हुनु छ। गाउँमा हामी गर्छौँ, बुढाबुढी मात्रै हुन्छौँ, तर जग्गा टन्नै हुन्छ। दुईजनाले तपाईँको त्यो जग्गा कमाउन सक्दैन। त्योभन्दा बरु सामूहिकमा बनाइदियो, जस्तो 200 रोपनीको होइन, 300 रोपनीको, 700को, 800को, अलैँचीको लागि अलग्गै, आरुको लागि त्यो चाहिँ प्लट प्लट बनाइदियो भने तपाईँको इम्प्लोइमेन्ट एकदमै कम लाग्यो, जनशक्ति कम होइन। अनि ठुलो गाडी जाँदाखेरि तपाईँको चाहिँ टिप पनि पुग्यो ठ्याक्कै, ट्रकमा टिप ठ्याक्कै पुगेपछि त त्यो सानो गाडीमा ओसार्दै अर्कोमा राख्दै त्यहाँबाट ल्याउँदै गर्दा त्यो त खर्चिलो भयो नि त। त्यो भएर चाहिँ यहाँ इन्डियाबाट आएको सामानसँग चाहिँ कम्पेयर गर्न सकेन। त्यो हिसाबले प्लट प्लट जग्गाहरू छुट्याइदिएका छौँ र त्यो प्लटसँग कृषि सडक भनेर ट्याक ट्याक कृषि सडक बनाइदिएका छौँ र त्यहीँबाट उठाउने, डाइरेक्ट लाउने र डाइरेक्ट डिल पाएन र ऊ गर्नु पाएन भने चिसान केन्द्र पनि बनिसकेको छ। र यसले चाहिँ तपाईँको थोरै जनशक्तिले धेरै उपास भयो र कोही कमाउन चाहन्छ, जस्तो तपाईँको जग्गा खिचदेम्बामा छ, तपाईँ कमाउन चाहनुहुन्न, काठमाडौँमा तपाईँ व्यवसायमा व्यस्त हुनुहुन्छ, फेरि त्यसलाई पनि लिजिङ सिस्टमको ऐन कानुन बनाएर पनि हामीले यसरी पनि गरिरहेछौँ।
एकदम ब्युटिफुल आइडिया भिजन होइन, त्यस्तो त एकदम यो त्यसलाई चाहिँ
हजुर हजुर, रेडली छ नेपालमा, तर यो चाहिँ अघि हजुरले भन्नुभएको जस्तै अरूले पनि एप्लाई गर्नुपर्छ अनि मात्रै चाहिँ।
एप्लाई गर्न पर्ने चाहिँ देखिन्छ।
हजुर हो हो
यो चाहिँ किनभनेदेखि यो आम समस्या हो, धेरै पालिकामा बाँझो जग्गाहरू छन् र तिनलाई चाहिँ एउटा सामूहिक माध्यमबाट र अभिभावकत्व लिएर हुन्छ।
हजुर हो, एकदमै धेरै छ। हो, तपाईँ जति नै ठुलो पोस्टमा बसे पनि, जति नै ठुलो पोस्टमा भए पनि, इभन प्रधानमन्त्रीज्यू नै भए तापनि खाने त अन्न नै हो, उपास त कृषकले गर्छ अनि कृषक मेन हो नि त होइन।
हो हो
किनभने हामी सबै खालि चाहिँ निर्यातमा चाहिँ त्यहाँ चाहिँ डिपेन्डेन्ट भयो भने त कुनै दिन भोकै बस्नुपर्ने हुँदैन, पैसा खाएर त आउँदैन। त्यो हिसाबले नै हामीले चाहिँ मैले अघि नै भने सिम्पल नीतिहरू बनाइदियो भने, अर्थमन्त्रीज्यूले बनाएर चाहिँ राज्यले लगानी गरिदियो भने अधिकांश युवाहरू फर्किन चाहन्छ, अधिकांश हो। यो अमेरिका, युरोपमा, युके, बेल्जियम, अब चाहिँ व्यवस्थित देशहरूमा गएकोमा फर्किने त्यो रेयरली म जस्तै होला, तर अधिकांश देशको फर्किन्छ क्या। र जो सिप पनि, बुद्धि पनि, ज्ञान पनि, शक्ति पनि छ, सबै देखेर आएको हुन्छ कि।
हो, एकदम
अनि उहाँहरू आउने माध्यम बनाउनु पऱ्यो नि सरकारले, त्यही बनाउँछ कि भनेर अहिले चाहिँ 2/3 दिएको छ।
पर एकदम।
अनि त्यही भएर अब पनि गर्नु भएन र अब पनि गर्नु सक्नु भएन भने त फेरि अर्को 35 वर्ष कुर्नुपर्ने होला। यो भएकोले गर्दा चाहिँ म चाहिँ आशावादी छु र मेरो चाहिँ अनुरोध पनि छ र आशा राख्नुपर्छ हुन्छ, आशा राख्नुपर्छ।
हजुर, पर्छ पऱ्यो त्यो त।
अब हामी त्योमाथि कलाकार आशै आशा बाँच्ने चाहिँ बानी परेकोले आशै आशा राखेर बसिरहेको छु। हजुर
अनि अर्को पनि कुरा एउटा जस्तो यो बादलबाट पानी चाहिँ कलेक्सन गर्ने भन्ने कतिको सफल भयो र यसको सम्भावना के छ?
हजुर, हो हो, यो चाहिँ एकदमै चाहिँ अति आवश्यकता, पानीको आवश्यकता भएको ठाउँ र चाहिँ पानी बिना त्यो बस्ती चाहिँ त्यहाँका पशुपालन गर्न नसक्ने, त्यहाँ बस्ती बस्न नसक्ने, उठीबासो हुने खालको ठाउँमा चाहिँ यदि बादल थुरिराख्ने र बादल जमिराख्नु बस्ने ठाउँ छ भने चाहिँ त्यो चाहिँ the फगी वाटर हार्भेस्टिङबाट चाहिँ त्यो चाहिँ गर्न सकिँदो रहेछ। यो चाहिँ तपाईँको हामीले लार्जेस्ट हो अहिलेसम्मको नेपालको इतिहासमा। यो 30 वर्ष अगाडि त्यस्तो खालको चाहिँ एक्सपेरिमेन्ट भएको पाइयो, तर त्यो फेल भयो। अनि आफ्टर 30 वर्ष पछाडि चाहिँ त्यो अस्तिको हाम्रो वैज्ञानिक बहिनीहरूको भाइहरूको टिमले चाहिँ यो जुन खिचदेम्बालाई यो अवसर दियो, त्यो ठाउँमा हामीलाई पानी चाहिराखेको थियो होइन। त्यहाँ चाहिँ स्कुल, गुम्बाको स्कुल चलिराखेको थियो, पानीको कारणले स्कुल नै बन्द भएको चाहिँ 4 वर्ष जति भयो होइन। अनि चाहिँ यसको लागि हामीले अनुरोध राखेका थियौँ र जर्मन सरकारको चाहिँ लगानीमा अनि हाम्रो चाहिँ the small अर्थ नेपाल जो हाम्रो चाहिँ वैज्ञानिक साथीहरूको टिमले खिचदेम्बामा त्यहाँ हेरेर हामीले यहाँबाट चाहिँ सेटेलाइटबाट उहाँहरूले हेर्नु हुँदो रहेछ। चाहिँ खिचदेम्बामा तपाईँको चाहिँ हुन चाहिँ मैले अरू ठाउँमा पनि उ गरेको थिएँ, तर धेरै प्रोजेक्टमा धेरै खर्च हुने, समय पनि लाग्नुपर्ने भएकोले खिचदेम्बाको वडा नम्बर 5 मा हामीले त्यहाँ बनाउन सफल भयौँ र त्यो चाहिँ सफल भएर पनि अहिले पानी चलायमान छ र अस्ति भर्खर उहाँहरूले चाहिँ पालिकालाई हस्तान्तरण पनि गरेर जानुभएको छ। र यो चाहिँ मैले देखेको चाहिँ हजुरको उसमा यदि तपाईँको पानीको कारण त्यो खालको बस्ती रिमुभ हुने खालको बस्ती नै तपाईँको चाहिँ मुभ हुने खालको ठाउँमा चाहिँ यदि बादल खेलिराख्ने खालको ठाउँ छ भने चाहिँ त्यसरी पनि चाहिँ गर्न सकिँदो रहेछ, धेरै कष्ट पनि नपर्दो रहेछ।
किन 1 करोड 15 लाख जतिको लगानी गयो भनेर भन्नुभएको छ अस्ति उहाँहरूले।
ए, कति लिटर जति कलेक्सन हुने केही छ?
त्यो त के आएको आएकै चाहिँ गर्ने हुन् होइन।
ए, रेगुलरै आइरहने।
त्यसलाई चाहिँ माथिबाट पानी कलेक्ट गरेर तपाईँको जमिनमा हलाएर जमिनबाट चाहिँ तपाईँको चाहिँ प्राकृतिक के अरे चाहिँ कुवा जस्तै फुराउने थियो होइन। त्यसरी फुराएपछि त तपाईँको चाहिँ धेरै खरिदी भयो भने 3 महिना समस्या पऱ्यो, तर त्यसलाई फ्रिज गरेर खान नै सकिन्छ, नत्र त तपाईँको चाहिँ त्यो चाहिँ खाएर पनि सिँचाइको लागि पशुको लागि पनि चाहिँ गर्न सकिँदो रहेछ।
हजुर हजुर। र यहाँले प्रयास गर्नुभएको टुरिज्मको लागि अब विश्वकै दोस्रो हाइएस्ट ठाउँमा चाहिँ तेस्रो हाइएस्ट ठाउँमा गल्फ
हो, तेस्रो त्यो चाहिँ गल्फ। हजुर हजुर
पनि कोर्स तयार गरिराख्नु भएको छ, गरिसक्नुभयो भइसक्यो होइन।
गरेर पनि तपाईँको दुई वर्ष टुर्नामेन्ट खेलाएको 2 वर्ष भयो।
भनेपछि अब हामी अन्तर्राष्ट्रिय रूपमा गल्फ लभरहरू होइन अथवा गल्फ खेल्ने साथीहरू छन् भनेदेखि त यस्तो विश्वका सर्वोच्च हिमशृङ्खलाहरू हेर्दै गल्फ खेल्न सकिन्छ भन्ने कुराको चाहिँ कतिको बाहिर हाम्रो म्यासेज गएको छ?
हजुर हजुर हो हजुर। मैले पनि त्यति साह्रो ठुलो एक्सपेक्ट गरेको थिएन। पहिलो वर्षको टुर्नामेन्टमै जापान, क्यानाडा, अमेरिका अनि लन्डन अनि भुटान अनि नेपाल 6वटा राष्ट्र खेले।
हजुर
अनि यसपालि चाहिँ थोरै उहाँहरूले पहिला उ गरेको, तर यो चाहिँ जुन प्लेन बन्द भएर जुन युद्धका कारणले गर्दाखेरि फ्लाइटहरू सबै क्यान्सल भएकोले यसपालि चाहिँ अमेरिका प्लस 2-3 नम्बर देशले लियो, बाँकी त यो साइडको चाहिँ साथीहरू आइपुग्नु भएन।
हजुर
र अब यो वैशाख 1 को लागि फेरि उहाँहरू चाहिँ रेडी हुनुहुन्छ। खेलाडी पनि एकदम उत्साहित हुनुभएको छ। त्यहाँ गएपछि ओ यो चाहिँ स्वर्ग, मैले स्विङ गरेको बलबाट सगरमाथाको टुप्पा नागेर गएको देख्छु, त्यो त अचम्मै भयो त होइन। त्यो खालको फेरि मैले चाहिँ के गरेको छु भने त्यो गल्फको नामै ट्रेक एन्ड गल्फ, तपाईँले हानेको बल परसम्म तपाईँ नै हिँडेर जाने, टिप्ने, हान्ने। त्यो तपाईँको चाहिँ 9 होल 2 वे खेलेर 18 खेलेर तपाईँले 9 किलोमिटर तपाईँ वाक गरेको तपाईँलाई थाहै हुँदैन। अनि अब आसपासबाट हेर्ने हामी कलाकार साहित्यकार जस्तोलाई चाहिँ अब देख्ने दृश्य त कति हो कति हो। त्यही भएर मैले यहाँलाई निम्तो पनि गरेँ। यहाँ आएर यहाँ जस्ता वरिष्ठ गीतकारज्यूले चाहिँ खिचदेम्बाको बारेमा केही कुरा रचेर दिनुभयो र त्यो चाहिँ रेकर्ड भएर भयो भने त हाम्रो लागि सौभाग्य हो। म चाहिँ खिचदेम्बा गाउँपालिकालाई हरेक माध्यमबाट चिनाउन चाहन्छु, साहित्यको माध्यमबाट, खेलको माध्यमबाट, साहसी रकको माध्यमबाट, पर्यटनको माध्यमबाट, कृषिको माध्यमबाट, जलस्रोतको माध्यमबाट, जडीबुटीको सबै ठाउँबाट चिनाउनको लागि मैले चाहिँ 9 कर्नर्स प्लेयर भन्छ, 9 कर्नर थ्रुबाट चाहिँ काम गरिराखेका छौँ।
हजुर
इनफ्याक्ट अब यो सीमित स्रोत साधनको कारणले गर्दा र त्यहाँ चाहिँ आन्तरिक स्रोत प्लस ट्याक्स धेरै नउठ्ने भएको हुँदाखेरि सोचेको जति त गर्न सकेका छैन चाहिँ, तर चाहिँ खिचदेम्बा गाउँपालिकाको भविष्य छ र खिचदेम्बा गाउँपालिकाले पनि आसपासको गाउँपालिकालाई भोलि सेवा दिन्छ, यो कुरामा त म ढुक्क छु।
हजुर। अब यहाँको वर्णन सुन्दैखेरि लामो हिमाली दृश्यहरू देखिने, पहाडी यो भनौँ न टाकुराहरू र अनि त्यसमा पनि अझ पास्चरल्यान्डहरू भन्दाखेरि त यो चलचित्र छायाङ्कनको लागि पनि उपयुक्त हुन्छ होला।
हो हजुर हजुर हजुर
अनि चलचित्र त्यस्ता सुन्दर दृश्यहरूसहितको चलचित्र छायाङ्कन गर्ने किसिमको कुनै निर्माता अथवा त्यस्तो प्रोजेक्ट आयो भनेदेखि यहाँ खिजिदेम्बा गाउँपालिकाको सहयोग चाहिँ के हुनसक्छ?
हो। खिचदेम्बा गाउँपालिकाले डेफिनेटली खिचदेम्बा गाउँपालिकालाई चिनाउनको लागि, विश्वमा देखाउनको लागि चलचित्र भनेको र म्युजिक भिडियो भनेको 100% मिडिया हो होइन।
हजुर
जस्तो अब अहिले हामी त क्यामेराको कैदमा छौँ, 100% हो, रेडियो 50% भने जस्तै हामी त्यसरी खिचदेम्बालाई एक्सपोज गरेर राखेको समय हो यो। अझै खिचदेम्बालाई 2-3 वर्ष अझै पनि एक्सपोज गर्नुपर्छ, संसारको सबै माझ खिचदेम्बालाई देखाउनुपर्छ। अनि निम्तो गराएर चाहिँ त्यहाँका चाहिँ होटल व्यवसाय, पर्यटन व्यवसाय, गाडी व्यवसायदेखि लिएर एभ्रीबडी तपाईँको सब जो जोसँग जोडेको छ त्यो सबैजनाबाट चाहिँ त्यहीँ खिचदेम्बाबाट बसाइँ सर्ने होइन कि खिचदेम्बामा गएर व्यापार व्यवसाय गर्ने भन्ने हिसाबको चाहिँ त्यो खालको कन्सेप्ट हो।
हजुर
त्यो हुनाले खिचदेम्बा गाउँपालिकाले सकेको आर्थिक सहयोग, हामीले उहाँहरूको डिमान्ड के के हुन्छ, हामी हरेक डिमान्डको लागि हामी रेडी छौँ
हजुर। भनेपछि कोही चलचित्र निर्माण गर्न।
र निम्तो पनि छ। मलाई तपाईँको यो चलचित्र सम्बन्धीकै चाहिँ डाइरेक्टर साहबहरूले हेर्ने मिडियामा पनि जानु मन छ कि निम्तो त दिनु पऱ्यो होइन।
हजुर हजुर
अब चाहिँ अहिले डाइरेक्टली कन्ट्याक्ट त छैन, तर खिचदेम्बाले उहाँहरूलाई वेट गरिराखेको छ। तर भ्यू चाहिँ अब त्यहाँको दृश्यमा एकचोटि मुभी सुटिङ भइसकेपछि त्यो चाहिँ तपाईँको फुल पर्दामा हेर्दाखेरि चाहिँ त्यो चाहिँ डेफिनेटली पनि तपाईँको चाहिँ अङ्ग्रेजी मुभीभन्दा कम हुँदैन भन्ने मेरो बुझाइ छ। किनभने म एज अ चाहिँ म चाहिँ तपाईँको डिरेक्सनमा पनि चाहिँ न्युयोर्क फिल्म युनिभर्सिटीबाट डिरेक्सन र स्क्रिप्टमा पनि मैले चाहिँ पढाइ सकाएको हुँदा र रमित ढकाल पनि भएको हुँदा मेरो चाहिँ त्यो खालको क्यामेरा नजरले चाहिँ मैले व्याख्या गरिरहेको छु।
हजुर। एक किसिमको युटोपिया नै हो।
हजुर, एक्ज्याक्टली। त्यस कारणले गर्दाखेरि त्यहाँ थुम्काहरू जुन सैलुङको जस्तो थुम्काहरूबाट चाहिँ उता सोलुको पिकेसम्म तपाईँको थुम्कै थुम्का, हिमालै हिमाल। अनि फेरि अर्को कुरा चाहिँ खिचदेम्बामा तपाईँको 28 थरीको लाली गुराँस पाउँछ हजुर।
हजुर।
28 थरीको लाली गुराँस, जो रुख आफै यत्रो छ उचाइमा, ऊभन्दा ठुल्ठुलो फुल छ क्या हजुर।
हजुर।
त्यस्ता खालको त्यो कोही कालो, कोही रातो, कोही तपाईँको ब्राउनदेखि लिएर हरेक टाइपको चाहिँ थरी थरीको लाली गुराँसहरू। अनि अब त्यहाँ तेस्रो ग्रेडको एर्चा गुन्बुदेखि लिएर चाहिँ त्यो 5 औँलीदेखि 3 औँलीदेखि हरेक जडीबुटीको कुराहरू लगायतको त्यहाँ छ। अनि त्यहाँ आउनु भएपछि अर्ग्यानिक खान पाउनुहुन्छ। त्यहाँ चाहिँ तपाईँको खसारे होइन, मगर, गुरुङ, तामाङ, शेर्पा, सुनुवारहरू र भुजेलहरूको पहिलादेखिको ऐतिहासिक मिलेर बसेको भूगोल त्यहाँ। अनि त्यहाँ एक प्रकारको भाषाभाषी संस्कार संस्कृति पनि त्यहाँ अध्ययन गर्नु पाइन्छ कि हजुर।
हजुर। त्यो चलचित्र छायाङ्कन गर्नु पऱ्यो भने त अब लामो समयसम्म र अब 50-60देखि लिएर कहिलेकाहीँ 100-150 मान्छेहरू पनि बस्ने खालको हाम्रो पूर्वाधारहरू पनि छ त्यहाँ।
हो, एकदम डेफिनेटली छ, एकदमै छ, मजाले पूर्व छ। दशेर्पा भन्ने मुभी लगभग 41 दिन बसेर सुट भएर गएको छ अहिले।
हजुर हजुर।
अनि हामीले त्यहाँ चाहिँ यसो 1 लाख जति पनि हामीले चाहिँ उहाँहरूलाई ल है तपाईँहरू यो टोटल फ्री हुँदै हो, प्लस रासिन पानी चाहिँ खानुहोस् है भनेर 1 लाख जति हामीले चाहिँ सहयोग पनि गऱ्यौँ।
हजुर।
अब उहाँहरूको चाहिँ मुभीले चाहिँ अब फेरि हाम्रो पालिकासँग अलिक धेरै पैसा एक्सपेक्ट गर्नलाई चाहिँ त्यही खालको एग्रिमेन्ट गर्नुपर्ने हुन्छ कि मुभीमा खिचदेम्बाको के पार्ट हुन्छ त, खिचदेम्बालाई प्रेजेन्ट कसरी गर्दै हुनुहुन्छ त।
हजुर। हजुर।
अब भएको चिजलाई पनि पेन्टिङ गरेर एन्टिक बनायो भने त खिचदेम्बा चिनिँदैन, नामै मात्र हो।
हो।
हामी जे छ त्यो रङ्गिनमा देखाएर चाहिँ चिन्ने खालको चाहिँ फिल्म त्यस्तो छ भने त फेरि डेफिनेटली पनि चाहिँ आर्थिक हिसाबले नै अझ धेरै होइन, त्यो फिल्मको ब्यानर के छ त्यो हेरेर पनि हामी चाहिँ आतुर छौँ यस्तो कुराहरूमा।
होइन त्यो। हजुर।
अहिले लगभग लगभग 30-35 वटा जति म्युजिक भिडियोहरू सुट गरेर जानुभएको छ र जति पनि म्युजिक भिडियोमा सुटमा चाहिँ आर्टिस्ट साथीहरू आउनु भएको छ, लोभ्याएर जानुभएको छ र 4-5 वटा प्रोजेक्ट बनाएर एकैचोटि आउँदा आएर चाहिँ हप्ता दिन जति बसेर जानुपर्ने छ यो ठाउँ चाहिँ होइन। किनभने त्यो अब एउटै म्युजिक भिडियोमा 5 मिनटको गीतमा त्यो सबै दृश्यहरू देखाउनु असम्भव भन्ने चाहिँ उहाँहरूको राय आएको छ र मलाई पनि त्यही लाग्दछ हजुर।
हजुर।
र खिचदेम्बा गाउँपालिका चाहिँ अब एउटा चाहिँ पर्यटक र प्रचुर सम्भावना पनि भएको र त्यहाँबाट सगरमाथा बेस क्याम्प, सोलु दुधकुण्डा को आदर्श शिविर जाने चाहिँ 4वटा वे पनि चाहिँ नेभिगेट भइसकेको छ होइन।
हजुर।
लगायतको कुराहरूले चाहिँ गर्दाखेरि चाहिँ भविष्य खिचदेम्बाको त्यस्तो छ
यसका छिमेकी जिल्लाहरू सोलु त अब डेफिनेटली पहिल्यैदेखिको प्रचलित गन्तव्य भयो।
हजुर। सोलुको हो,
अब त्यस्तै खोटाङका केही होइन, खोटाङ अनि भोजपुरको यो जुन कि मुन्दुम ट्रेल भन्छ त्योसँग पनि केही सम्भावना छ?
यता रामेछाप होइन, रामेछाप हो, मुन्दुम ट्रेल हो, मुन्दुम ट्रेल पनि चाहिँ यता चाहिँ आएर नेचा सल्यान, सोलुको नेचा सल्यान छुँदै यता आउने भन्ने सुनेको छु मैले।
हजुर।
म चाहिँ अहिलेसम्म भोजपुर पनि पुगेको छैन, अलिकति सानोदेखि नै बाहिर बसेकोले।
हजुर।
खोटाङ चाहिँ 2-3 चोटि पुगेँ, विविध कारणले पालिका अध्यक्ष भएपछि मिटिङ हुँदो रहेछ, अस्ति भर्खर पनि पुगेँ।
हजुर।
र खोटाङ जिल्ला, सोलु अनि यता रामेछाप चाहिँ सिन्धुली चाहिँ हाम्रो छिमेकी जिल्ला, हाम्रो सरसन्धी चल्ने जिल्ला हो। र विशेष गरेर खिचदेम्बा गाउँपालिका चाहिँ सोलु दुधकुण्डा नगरपालिका, सोलु लिखुपिके गाउँपालिका अनि यता रामेछापको चाहिँ लिखु तामाकोशी र उमाकुण्डा लिखु गाउँपालिका, यो चाहिँ तपाईँको त्यहाँ हामी चाहिँ वारिपारि नै छिमेकी त्यस्ता हौँ।
हजुर।
चाहिँ फेरि अब हाइड्रो पावरको धेरै सम्भावना भएको लिखु खोला त्यहीँ भएकोले 8-10 वटा हाइड्रो पनि बन्दैछ त्यहाँ, कोही बनिसकेको छ।
हजुर।
यसले चाहिँ खिचदेम्बा गाउँपालिका अबको 7-8 वर्ष पछाडि, 10 वर्ष पछाडि चाहिँ आफै स्थापित हुनसक्छ, जसरी संविधानले पूर्ण सङ्घीयता को चाहिँ निर्देश गरिरहेको छ, त्यो अनुसारले चाहिँ खिचदेम्बा गाउँपालिकाको भविष्य चाहिँ छ।
हजुर।
म चाहिँ प्रश्न देख्छु।
होइन, त्यही त अब भिजन पनि राम्रो भिजन लिएर अगाडि बढिराख्नु जुन क्रियाकलापले नै देखाउँछ कि जस्तो टुरिज्मको लागि, गल्फ कोर्सको लागि त्यत्रो भनौँ न एउटा भिजन ल्याएर कार्यान्वयन नै गर्नुभयो होइन, क्लाउड हार्भेस्टिङ नै सुरु गर्नुभयो, सामूहिक खेती भनेपछि त यस्ता कुराहरू धेरै गर्नुभएको छ, अझै गर्न थुप्रै बाँकी होलान् होइन।
हजुर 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 छ हजुर
अनि सडक नेटवर्किङ र यो एम्बुलेन्सहरू सेवाहरूको अत्यन्तै प्रशंसनीय काम लाग्यो कुराकानीकै आधारमा।
हजुर हजुर
र अनि यहाँलाई त्यस्तो केही लाग्छ जो चाहिँ हाम्रो तीन तहको सरकार छ, यहाँ त स्थानीय सरकारको नेतृत्व गर्नुहुन्छ, त्योभन्दा माथि प्रदेश सरकार होला, स्वतन्त्र भए पनि भनौँ न त्योभन्दा ठुलो लेभलको, अनि राष्ट्रिय फेडरल गभर्मेन्ट भयो।
हजुर त्यहाँबाट चाहिँ हो हजुर चाहिँ हो सङ्घीय सरकार
अनि स्वायत्त नै भनिन्छ हरेक किसिम हरेक सरकार चाहिँ होइन, तर पनि अब विकास निर्माण लगायतका कामहरू गर्नको लागि चाहिँ त्यस्ता केही व्यवधानहरू महसुस गर्नुपर्छ जसले गर्दाखेरि चाहिँ पालिकाको स्थानीय सरकार चाहिँ एकदमै स्वायत्त भएर अगाडि बढेको नहोस्, त्यस्तो कुनै कठिनाइहरू जुन चाहिँ चेन्ज हुनुपर्छ जस्तो लाग्छ?
हो हजुर छ, एकदम छ नि हजुर। चाहिँ अहिले वास्तवमा भन्ने हो भने चाहिँ यो प्र्याक्टिसमा नै हो, तर 10 वर्ष भइसक्यो र संविधान आफैले चाहिँ भनेको छ मलाई 10-10 वर्षमा मेरो पुनरावलोकन गर अथवा पुनर्लेखन गर भनेर संविधानले भनेको छ। अब यो पुनर्लेखनकै बेला पनि हो र पुनर्लेखन गराएर नीति निर्माण सही तरिकाले जनतालाई डाइरेक्टली इफेक्ट हुने खालको नीति निर्माण बनाएर नै गर भनेर सरकार बनाएर चाहिँ अब दुई तिहाईको सरकार छ। र मेरो यो 5 वर्षको स्थानीय सरकार सञ्चालन गरिरहँदाखेरिको मेरो अनुभव र मेरो कहाँ कहाँ बाधा अड्कन छ, कहाँ कहाँ के के कुरा पुग्नुपर्छ भन्ने त्यो अनुभवसहित पनि म भन्छु। र सङ्घीयता पूर्ण रूपमा सयौँ सयौँ वर्षदेखि सङ्घीयता कार्यान्वयन भएर त्यो देशमा 18 वर्ष बसेर आउँदाखेरिको डेफिनेटली मेरो चाहिँ सङ्घीयता यस्तो हुनुपर्छ भन्ने हिसाबले पनि मेरो अनुभव पनि छ। यो भएको हुँदाखेरि नेपालको संविधान संशोधन गर्ने क्रममा हुँदा अब जिल्ला भन्ने कुराहरू राख्नु हुँदैन, किनभने त्यसको आवश्यकता छैन। जस्तो तपाईँको सङ्घमा अहिले हाम्रो चाहिँ सम्माननीय बालेन्द्रजीलाई चाहिँ सहयोग गर्ने 17-18वटा मन्त्रालय त छ नि त, कृषि मन्त्रालय, पर्यटन मन्त्रालय होइन, पूर्वाधार विकास मन्त्रालय लगायतको छ, हरेक छ। त्यहाँ चाहिँ उहाँलाई सहयोग गर्ने प्रत्येक 18वटा मन्त्रालय छ। स्थानीय सरकारलाई स्थानीय सरकारको गाउँपालिका अध्यक्ष र उपाध्यक्ष नै हो कि अर्थ मन्त्री पनि उही हो, कृषि मन्त्री पनि उही हो, खेलकुद मन्त्री पनि उही हो, सबै मन्त्रीहरू होइन। टोटल अर्थनीति पनि हामी नै गर्छौँ, टोटल चाहिँ सबै हामी नै गर्नुपर्ने छ होइन। त्यो चाहिँ के हो त, तपाईँको चाहिँ सिधै अधिकार जनतामा हो, जनताको नजिकको सरकार स्थानीय हो होइन भन्ने हो। र यसो खालको परिकल्पना संविधानले गरेको छ, तर अझै पूर्ण भएको छैन, हुनुपर्छ। जुन चाहिँ नम्बर 1 जिल्ला खारेज गर्नुपर्छ। जस्तो मेरो चाहिँ एउटा एक्जाम्पल भन्छु, वडा अध्यक्षले सिफारिस नगरिकन सिडिओ साहबले कुनै सिग्नेचर गर्ने पाउँदैन, पाउँदै पाउँदैन। त्यो त सिडिओ साहबको अपमान भयो होला नि त होइन। यदि तपाईँको राज्यले तपाईँको चाहिँ यो राजनीति गर्ने मान्छेहरू झुटो बोल्छन्, अर्को विदेशी मान्छेलाई नेपाली नागरिक बनाइदिएला, यिनीहरू त भोटको लागि कुद्ने हो भन्ने खालको आशयले त्यहाँ चाहिँ सङ्घीय चाहिँ निजामती कर्मचारी पनि को सिग्नेचर सहित गरेर जाने हो भने त जस्तो अमेरिका, युरोप, बेल्जियममा, लन्डनमा जस्तो त्यहाँ पनि नगरपालिका छ, नगरपालिकाको प्रमुख प्रशासकले नै दिन्छ नि त नागरिकत्व होइन। त्यहीँ होइन त्यो सङ्घीय निजामती कर्मचारी हो नि त। अनि सिडिओ साहब जस्ता त्यहाँ जिल्लामा विभिन्न संरचनाहरू छ, 15-16 जना, 15-16वटा संरचना छ। जिल्ला चाहिँ खानेपानी, जिल्ला तपाईँ डिजास्टर, जिल्ला सडक बोर्ड, जिल्ला तपाईँको थुप्रो छ। त्यहाँ तपाईँको उपसचिव लेभल र तपाईँको छैटौँ लेभलका यति धेरै बिना कामको गएर बसेको छ, जो चाहिँ तपाईँको राज्यले लगानी गरेर त्यस्तो सक्षम बनाएको छ क्या होइन। उहाँले लोकसेवा उहाँ एकचोटि पास गरेर आएर भए पनि राज्यले लगानी गरेर ट्रेनिङ दिएर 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 प्रखर बनाएको छ, तर त्यहाँ लगेर थन्काएको छ। अनि देश चाहिँ सङ्घीयतामा बनाएको छ, सबै अधिकार स्थानीयमा छ, अनि सिडिओ साहब पर बसेको छ, छैन केही पनि। अनि डिजास्टरको लागि हेर्नु है भनेर 70-80 लाख रुपियाँ पैसा आउँछ, त्यो पनि त्यो जिल्लाभरिकै निर्वाचित पालिका अध्यक्षहरू गएर संयुक्त बजेट बनाउनुपर्छ। अनि किनिदिने के हो त, थोरै ग्याबिङको तार, थोरै चाहिँ टनेल, थोरै पाइप, त्यति हो होइन। यस कारणले गर्दाखेरि जिल्ला खारेज गर्नुपर्छ र ती जिल्लाको उपसचिव लेभलका चाहिँ सिडिओ अध्यक्षलाई यता बजेट खर्च गर्नुमा ल्याउनुपर्छ। यता अहिले चाहिँ तपाईँको राज्यले अहिले पनि सबै ठाउँमा प्रमुख प्रशासक दिनु सकेको छैन, हजुरले न्युजमा सुनिरहेको कुरा हो होइन। प्रमुख प्रशासक नभएर बजेट खर्च भएर चाहिँ स्थान कुन धेरै स्थानहरू विकास भएको छैन, बजेट फ्रिज भइरहेछ। बजेट खर्च गर्नुमा ती जनशक्तिहरू खटाउनुपर्छ र जिल्लालाई चाहिँ पूर्ण रूपमा साइलेन्स बनाएर त्यो चाहिँ संविधानले भने जस्तो पूर्ण स्थानीय हुनु पर्यो र तपाईँको चाहिँ प्रदेशलाई पूर्ण अधिकार दिनु पर्यो कि ताकि स्थानीयले चाहेको लोकसेवाबाट चाहेको निजामती कर्मचारी प्रहरी हुन्छ, हरेक कुराहरू हुन्छ, तपाईँको चाहिँ सबै चाहिँ प्रदेशले गरोस् र सङ्घले चाहिँ तपाईँको खालि भू राजनीति र अन्तर्राष्ट्रिय लेभलको कुराहरू गराएर नीति निर्माण र संविधानको रक्षा गर्ने खालको काम यो तीन तह सरकार हुनुपर्ने। तर यहाँ चाहिँ मलाई नमस्ते कम हुन्छ कि भनेर हो कि जस्तो लाग्छ मलाई। त्यो प्रदेशलाई अहिले पनि तपाईँको चाहिँ अझै तपाईँको क्वेसन मार्क बनाएर यति जति भ्रम फैलाएको छ कि प्रदेश आवश्यक छैन भन्ने खालको भाष्य बनाएको छ हेर्नुहोस्। तर प्रदेश आवश्यक त छ मेरो हिसाबले, धेरैवटा व्याख्या गर्न सक्छु म। हिजो तपाईँको चाहिँ अब प्रदेश महँगो भयो भन्छ कि, हिजो 14 अञ्चल 75 जिल्ला हुँदा पनि त्यो बेला पनि तपाईँको एउटा गाविसमा 9वटा वडा हुन्थ्यो, 9वटा वडामा 9वटै वडा अध्यक्ष हुन्थ्यो, 4 जना सदस्य अहिले पनि त्यो बेला पनि 4 जनै हुन्थे होइन। त्यो बेला बाटोको विकासको त केही पनि भएन। 14 अञ्चल ल अञ्चललाई अहिले भने 7 त घट्यो नि। अब तपाईँको खिचदेममा गाउँपालिका तपाईँको 7वटा गाविस गापेर एउटा गाउँपालिका हो होइन, मिनिमाइज भइराखेको छ। कति गुणा चाहिँ मतलब हिजो 1000वटा चाहिँ 1014 चाहिँ समथिङ 1400 समथिङ त्यो कुराहरूलाई अहिले जम्मा 9वटामा 600-700मा लिएर राखेको छ। र पनि चाहिँ भ्रम चाहिँ त्यस्तो फैलाइराखेको छ कि त्यही कारण प्रदेशलाई पूर्ण अधिकार दिनु पर्यो र स्थानीयलाई टोटली स्वामित्व बनाउनु पर्यो र जनताको सेवा हुनु पर्यो र संविधानमा अझ तपाईँको चाहिँ स्थानीय तह चाहिँ गैरदलीय हुनुपर्छ कि। अब अहिलेसम्म भइरहेको प्र्याक्टिस चाहिँ के छ त भन्दा मेरो भतिजो एमाले, म काङ्ग्रेस, मेरो भतिजोको पार्टीको मेयर जित्यो, मैले खानेपानीको पाइप पनि नपाउने, सडक योजनाहरू पनि केही नपाउने, पार्टी अलग भएकोले म जितेँ, मैले उता भतिजोको पार्टीले पेल्ने, यस्तो खालको भइरहेछ नि। त्यो चाहिँ समाज फुटाउने होइन नि त राजनीतिक काम भनेको चाहिँ। जस्तो अमेरिकामा तपाईँको चाहिँ हो, अमेरिकामा तपाईँको चाहिँ माइकल ब्लुमबर्ग चाहिँ मेयर हुँदाखेरि, न्युयोर्कको मेयर हुँदाखेरि मैले धेरै धेरै कामहरू गरेँ।
जोड्ने हो
तपाईँको 2009 नोभेम्बर 14 को न्युयोर्क टाइम्समा तपाईँ फ्रन्ट कभरमा मेरो छ र मलाई सम्मान पनि पाएको हो त्यहाँ होइन। चाहिँ स्थानीय तह तपाईँकोले चाहिँ फुल त्यहाँ चाहिँ कुनै तपाईँको चाहिँ त्यो दल सल भनेर छैन, अहिले भनौँ सुनिरहनु भएको छ नि होइन। एउटा चाहिँ यङ मुसलमान भाइ पहिलो इतिहासमा जित्यो नि त होइन। अब उसले चाहिँ त्यो पार्टी हेर्दैन आनन्दले, त्यो काङ्ग्रेस एमाले माओवादी के वादी कुन्नेवादी पनि हेर्नु परेन होइन। यो मलाई भोट हालेको थियो, त्यसले मलाई भोट हालेको थियो, यो त्यो पार्टीको भनेर इग्नोर पनि गर्नु परेन। अनि चट्ट समाज राम्रो हुन्छ नि त। अनि पोलिटिक्स चाहिँ प्रदेशबाट माथि चाहिँ पोलिटिक्स हुनु पऱ्यो र पढेर जानु पऱ्यो, त्यो कुरामा हामी मान्छौँ, त्यो खालको हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
यहाँको सुझाव।
हजुर होइन, मैले त फेरि चाहिँ लेखेर पनि बुझाएको छु प्रधानमन्त्रीज्यूलाई, यो कुराहरू हुनुपर्छ, नेपाली कागजमा पुरै लेखेर पनि चाहिँ मैले चाहिँ 4 पाना बुझाएको छु, किन मेरो अनुभव पनि हो फेरि।
हजुर हजुर। ए हो। यो स्थानीय तह चाहिँ गैरदलीय हुनुपर्छ भनेर विभिन्न ठाउँमा चर्चा पनि चलेको छ, जस्तै यहीँ छिमेकी इन्डियामा पनि छैन भन्ने कुरा होइन, गैर राजनीतिक नै छ भन्छन् होइन।
हो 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 अनि यहीँ इन्डिया किन हेर्नु पऱ्यो त? इन्डिया त तपाईँको त्यहाँ दिल्ली गएर आयो भने, म अस्ति भर्खर दिल्ली गएँ, एयरपोर्टबाट निस्किने बित्तिकै गनाउँछ। इन्डियालाई प्रगति भयो भन्न मिलेन नि होइन।
गैरदलीय भन्ने कुरामा चाहिँ उदाहरण यी पनि छ भन्ने कुरा गर्छन् होइन।
हो होइन, हो यहाँ पनि छ, धेरै कुराहरू छ। जस्तो प्रदेश स्ट्रङ यहीँ भइराखेको छ इन्डियामा, तपाईँको कतिवटा प्रदेश भइसक्यो हेर्नुहोस्। अहिले चाहिँ तपाईँको आफ्नो आफ्नो चाहिँ होइन, कर्नाटकको लागि कर्नाटक, पन्जाबीको लागि पन्जाब, त्यो अब तर हाम्रोमा चाहिँ यो चाहिँ जाति फुटाउने के हो कि लडाइँ पार्ने के के कुराले भ्रम पारेर मान्छेलाई हो न हो पारेर होइन, त्यो खालको हिसाबले चाहिँ यहाँ हुन दिएको छैन। यो केले खेलेको भन्ने कुरा मलाई थाहा भएन। तर यसपालि चाहिँ सबै हामी नेपाली नागरिकहरूले प्रदेशलाई पूर्ण अधिकार दिएर मोर स्ट्रङ बनाउने, स्थानीयलाई डिस्टर्ब, विकासमा डिस्टर्ब गर्ने खालको जुन जुन योजनाहरू छ सबै कुराहरू चाहिँ स्थानीयलाई दिने होइन। अब कति मिसयुज गरेका छन् त्यसलाई पनि खोज्ने पाइयो लगायतका कुराहरू गरेर अनि तपाईँको संविधान चाहिँ स्थानीय तह गैरदलीय र पूर्ण समानुपातिक निर्वाचन प्रणाली भयो भने तपाईँको जातीय द्वन्द्व पनि हुँदैन। मैले पाएँ त्यसले पाएँ भने मैतीघरमा जुलुस पनि देख्न पर्दैन। चाहिँ समानुपातिक हिसाबमा पूर्ण समानुपातिक गरिदिने। चाहिँ तपाईँको अहिले प्रधानमन्त्री चाहिँ प्रत्यक्ष निर्वाचित भन्छ, तर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्दा जनताबाट निर्वाचित राष्ट्रपति हुनुपर्छ भन्ने चाहिँ मेरो बुझाइ हो र मेरो माग हो। अब हामी यस्तो सानो मान्छेले भनेको कुरा त जे होस् म एउटा नागरिक हो यो देशको, यो देशलाई माया गर्ने हो, यो उठाउनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ सबैलाई आग्रह रहन्छ र यो गर्नुपर्छ। यो भएपछि किनभने 10 वर्षमा भएन भने फेरि अर्को लेखिन्छ, कुन ठुलो कुरा छ र होइन। यसो चाहिँ भयो भने बल्ल चाहिँ जनताले सेवा पाउँछ र लगानीको सुनिश्चितता पनि हुन्छ र स्थानीयलाई मोर फुल भएर सबै बजेट स्थानीयमा दिने
अनि फेरि यसो पनि भनिन्छ नि, सबभन्दा कुरा त काम गर्ने इच्छा शक्ति,
हो,
पोलिटिकल सिस्टमले मात्रै चाहिँ देश बन्दैन भन्ने कुरा पनि छ नि। किनभनेदेखि कतिपय राजतन्त्र भएका देश पनि एकदमै विकसित छन्, सिस्टमले चलेको छ होइन।
एकदम डेफिनेटली हो नि।
अब कतिपय सङ्घात्मकवाला छन्, काहीँ एकात्मकवालाहरू फस्टाएका छन् होइन।
छ छ छ।
त्यसैले राजनीतिक प्रणालीहरू राम्रो हुनु होइन, विश्वमा मान्य हुनु टाइपको चाहिँ हुन त राम्रो हो, तर विकास भन्ने कुरा चाहिँ उसको विलिङनेस होइन, अनि उसले कतिको काम गर्छ अनि कतिको जाँगर चलाउँछ होइन, यी नै कुराहरू होलान् होइन।
हो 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 हो।
जे होस् यहाँको जुन स्पष्ट भिजन छ त्यो पनि यहाँले आज लेखेरै लिनुभएको छ होइन।
हजुर हो, मैले चाहिँ
अब हामी चाहिँ अब पालिकालाई अगाडि बढाउने कुरामा अथवा पालिका भनेको पनि नेपालकै एउटा पार्ट हो, नेपाललाई नै एउटा समृद्ध बनाउने कुरामा यहाँले जे जे भूमिका खेल्नुभयो होइन, र ती कुराको अतिरिक्त तपाईँको अर्को व्यक्तित्वको बारेमा पनि थोरै कुरा गरौँ जस्तो लाग्यो, जो यहाँ चाहिँ गायन क्षेत्रमा विशेष गम्बु शेर्पा भनेपछि युट्युबमा पनि थुप्रै गीतहरू अहिले भेटिन्छन् र यहाँको गायनप्रतिको रुचि चाहिँ के हो, कहिलेदेखि हो, अहिलेसम्म कतिवटा गीतहरू प्रकाशित गर्नुभयो, कस्ता कस्ता खाले, यति कुराहरू यसो श्रोताहरूलाई जानकारी गराइदिउँ न।
हो पहिलो सरकार हो। हजुर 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 कृपया। हजुर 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 हजुर। त्यो हजुर यो मैले अघि नै सुरुमा उठान गरेँ, यो साहित्यको थोरै ज्ञान भएकोले र त्यो साहित्यको किराले टोकेको कारणले गर्दाखेरि मैले अमेरिकाको मेरो एक्स्ट्रा अर्डिनरी सिटिजनसिप त्यागेर नेपाल आउन बाध्य चाहिँ म यसरी भएको कि म त्यहाँ सबै कुरा मेरो चाहिँ छोरा छोरी श्रीमती बहिनी ज्वाइँ भतिजो सब अमेरिकामा छ होइन। त्यहाँ चाहिँ दिदी बिना चाहिँ हरेक हुँदा पनि मलाई त्यहाँ चाहिँ म त्यहाँ धेरै बस्यो भने म चाहिँ साइको हुन्छु भन्ने कुरामा म ग्यारेन्टी थिएँ। र मैले मेरो जीवन सङ्गीलाई मैले रिक्वेस्ट गरेँ, अब हजुरले मलाई धेरै यहाँ बस्नलाई रिक्वेस्ट गर्यो भने कि एक दिन म हाँसे हाँसे देख्नुहुन्छ तपाईँले, के रोएको रोएको, मेरो सानो पित्तलको तार जस्तो त्यो चाहिँ छिन्नेवालामा छ, किन म चाहिँ मलाई त्यो त्यहाँ यो सिसा जस्तो पिच बाटो यता घुमाउँदा उता घुमाउँदा बिचमा घुमाउँदा मन तातो पानी दायाँ बायाँ घुमाउँदा तातो चिसो टक्क आउने हरेक कुरा त्यहाँ पर्फेक्ट, कहीँ केही छैन, तार भनेको बाहिर कहीँ देखिन्न, माइल माइल टाढा गएर घरमा पनि अन्डरग्राउन्ड ग्यास लाइनदेखि हरेक कुरा त्यहाँ पानी जहाजदेखि लिएर त्यहाँ के चाहिँ कुरा छैन, सबै कुरा। तर त्यसले पनि चाहिँ मलाई त्यहाँ टिकाएन। कारण यही नै हो तपाईँ गीत सङ्गीत नै।
हजुर,
मलाई तपाईँको चाहिँ बेलुका सुत्दाखेरि चुइने छानो होस् र यता एउटा चाहिँ तपाईँको चाहिँ टिनको डेक्ची थापौँ र यता एउटा सिल्भरको थापौँ, सिल्भरको डेक्चीमा चुहेको पानीको आवाज तल बजार्दाखेरि दिने एउटा चाहिँ साउन्ड र यताको साउन्डलाई मिक्स गरेर एउटा केही नयाँ क्रिएसन गरौँ न। पैसा त धेरै किन कमाउनुहरू, बाँचे भइगयो नि, लिएर आएको नि होइन, लिएर जाने नै होइन भन्ने कुरामा त्यो खालको क्रेजिनेस चाहिँ भएको कारणले गर्दा म फर्कियो जस्तो लाग्छ। अब यस्तो गरेँ, गीत सङ्गीत गर्दै गर्ने क्रममा अब लगभग 30 वर्ष भयो मेरो गीत सङ्गीतको यात्रा भयो, त्यति भएछ। रेकर्ड त धेरै गरियो हजुरको। र अहिले पछिल्लो समय चाहिँ यो चाहिँ अब पचासौँ हजार खर्च गरेर नम्बर 1 त राम्रो गीत पाउनै मुस्किल, राम्रो गीतकारहरूले गीत पत्याउँदैन, राम्रो गीत पायो भने पनि त्यो खालको सङ्गीतकार एरेन्ज सबै कुराहरू मिल्नु पर्यो। त्यो सबै भइसके पछाडि नै फेरि 2-3 लाख खर्च गरेर चाहिँ म्युजिक भिडियो खेलाउने, अनि युट्युबमा खेलाएपछि मेरो भिडियो हेर्दै है सेयर गर्दै भने जमाना आएपछि चाहिँ मलाई अलि अल्छी लाग्यो होइन।
म्युजिक भिडियो। हजुर,
म चाहिँ गीत सङ्गीतलाई साहित्यलाई म चाहिँ होइन, म चाहिँ त्यसको चाहिँ बयानै गर्न सक्दिनँ, मेरो लागि त्यो सबै हो। मैले भनेको नि परिवार त्यहाँको मेरो चाहिँ अमेरिकाको एक्स्ट्रा अर्डिनरी सिटिजनसिप कि जब कि म चाहिँ 65 वर्ष भइसकेपछि मैले लगभग लगभग $6,500 चाहिँ हाम्रो यहाँ वृद्ध भत्ता भन्छ नि वर्षैपछि भने यी सबै जिरो पारेर यहाँ आउनको पछाडि म त्यो कारण म चाहिँ त्यो खालको जुन जमाना आयो अहिले हुँदा हुँदा अब मेमोरीमा गइसकेँ होइन। अब त्यो खालको चाहिँ आइसकेपछि अब यो सक्दैन, अब बाँच्न सकेन गीत सङ्गीतमा भनेपछि अलि पातलो भएको हुँ। नत्र अब तपाईँको चाहिँ अब यो फुटबलको राष्ट्रिय गीत, करातेको राष्ट्रिय गीतदेखि लिएर धेरै अब अहिलेको नेपालको राष्ट्रिय गानदेखि लिएर हामी 65 जनाले हामीलाई चाहिँ सर अमर गुरुङले हामीलाई चान्स दिनुभयो होइन।
हजुर,
अनि चाहिँ अब धेरैवटा राष्ट्रिय गीत, अब मेडिसिटीको गीत, अब चाहिँ बिरामीहरूको उपचार गर्ने गीतदेखि लिएर लगभग चाहिँ अब राष्ट्रिय गीतहरू तामाङ सेलो, शेर्पाको नादिङ, जहाँ जहाँ जे जे काम पाइयो त्यसरी गरियो होइन।
ओखलढुङ्गाको पनि गीत होइन।
हो, ओखलढुङ्गा पनि गरियो, सोलुको राष्ट्रिय गीत गाउने मौका पाइयो, इलाम सन्दकपुरको राष्ट्रिय गीत गाउने मौका पाइयो, ओखलढुङ्गाको गाउने मौका पाइयो, जति कवि सिद्धिचरणले छोडेको छ बाँकी छुटेको शब्दलाई गरेर चाहिँ गाएर चाहिँ गर्ने मौका पाइयो। यति कुराहरू छ। यसो बेलुका चाहिँ निन्द्रा नलाग्दा फर्केर हेर्छु र आफूलाई निन्द्रा लाग्छ, त्यति चाहिँ भएको छ।
हजुर,
र गीत सङ्गीतले नै मलाई त्यो अघि भनेको 53 देश घुमाएको हो।
हजुर,
र गीत सङ्गीतको लागि मेरो चाहिँ एकदमै गीत सङ्गीत नभए म बाँच्न सक्दिनँ थिएँ र गीत सङ्गीत नभएको भए आज गाउँपालिका अध्यक्ष नै हुन्न थियो र तपाईँसँग यसरी बस्ने अवसर पनि नपाउँथ्यो। मेरो लागि गीत सङ्गीत सबै कुरा हो।
हजुर। हस्, यहाँको यो गीत सङ्गीतको यात्रा अझै समृद्ध भएर जाओस् भन्ने शुभकामना पनि, दर्शक श्रोताहरूले पनि यहाँलाई माया गर्नुहोस् भन्ने कुरा पनि यहाँ अनुरोध गर्न चाहन्छु।
हजुर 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 हजुर
भनेदेखि अब यहाँले जुन इनोभेटिभ कार्यहरू गरेर खिचिदिम्बा गाउँपालिकालाई अगाडि बढाउँदै हुनुहुन्छ, त्यो पुनित यात्रा पनि यहाँको अझ एडभान्स भएर जाओस् भन्ने शुभकामना पनि।
हजुर एकदमै एकदमै हजुर
र आइदिनु भयो, आफ्ना महत्त्वपूर्ण विचार राखिदिनु भयो, सुझावहरू पनि राखिदिनु भयो।
हजुर
यहाँले गरेका कामहरू जसले चाहिँ अब कतिपय उदाहरणीय पनि छन् होइन, उदाहरणीय रूपमा लाग्छ।
हजुर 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 हजुर
र यी सबै कुराहरूको लागि चाहिँ यो महत्त्वपूर्ण समयको लागि पालिका टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद।
एकदमै धेरै धेरै धन्यवाद दाइ। हजुर जतिको अग्रज गीतकार, अब चाहिँ तपाईँको चाहिँ अब राज्यको त्यो लेभलमा तपाईँ चाहिँ अब एआइजी जतिको जस्तो चाहिँ भएर पनि रिटायर भएर पनि तपाईँ चाहिँ अझै यङ हुनुहुन्छ, अझै कुद्दै हुनुहुन्छ। तपाईँलाई देखेर पनि मलाई चाहिँ अझ अझ धेरै गर्नु छ, हामीले गरेको केही पनि होइन, होइन, टेकबहादुर तामाङलाई हेर भनेर उदाहरण भन्नुभएको छ। हजुर जहिले पनि यत्तिकै ह्यान्डसम एन्ड ड्यासिङ रहनु, अझै हजुर बिजी रहनुहोस् र चाहिँ खिच्देम्बामा निम्तो छ, चाहिँ हजुरको चाहिँ कलमबाट पनि खिच्देम्बा फुरोस् सियोस् भन्ने कामना पनि गर्छु। र जुन अवसर आज यहाँ खिच्देम्बा गाउँपालिकाको नेतृत्व गर्दै मलाई दिनुभयो, समग्र खिच्देम्बावासीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पालिका टेलिभिजनको सम्पूर्ण इन्टायर टिम, पहिला पनि एकचोटि हाम्रो अध्यक्षज्यूले मलाई इन्टरभ्यू लिनुभएको थियो, त्यहाँ थियो, अहिले आज ट्याक्कै यहाँ बस्न पाइयो र उहाँलाई उहाँको इन्टायर टिमदेखि हाम्रो क्यामेराम्यान दाइदेखि यहाँको सबैलाई र विशेष गरेर तपाईँले जुन यो अवसर दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद हजुर।
हस्, धन्यवाद।
हस्।